सपोर्ट गरेर आजै यो समस्या के हो देशको भनेर एउटा चाहिँ जिम्मेवार भएर यहाँ आउनुभयो, यसको लागि उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र 2052 साल भाद्र 28 गतेबाट यो ल्यान्डफिल साइटको तपाईँको कन्सेप्ट बनाउने मध्येको कतिपय साथीभाइ मध्येको एकजना म हो। र त्यो बेलादेखिको यसको सुरु कसरी गरियो र अन्त कसरी गर्ने प्रतिबद्धता विगतका सरकारहरूले कसरी लिएका थिए भन्ने बारेमा चाहिँ अर्को दिन हजुरलाई विस्तृत कुराहरू गरौँला। र भतिज नवराजले पनि धेरै कुरा गरिसक्नु भएको हुनाले लगभग धेरै कुराहरू यहाँ आए। अब अहिले हामीले यो क्षेत्र एकैछिन है, यो क्षेत्रका आम जनताको धारणालाई तपाईँको चाहिँ जितेर हिजो यो डम्पिङ साइट यो अवस्थासम्म ल्याउनका लागि हामीले धेरै प्रयत्नहरू गऱ्यौँ। सरकार आफै आएकै होइन, हामीले ल्याएको हो मेयर साहब। तर हाम्रो विश्वास र उनीहरूले हिजो गरेका प्रतिबद्धताहरू अहिलेभन्दा पहिलेका मेयरदेखि लिएर मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर हरेक व्यक्तिहरूले यो लगभग तपाईँको 25 वर्ष 30 वर्ष भयो र यसको कार्यान्वयनको पक्षमा आएको चाहिँ यो 17-18 वर्ष भयो अहिले। भनेपछि यो दुर्दशा, यो चाहिँ तपाईँको एउटा चाहिँ प्रलयकारी तपाईँको परिस्थिति सिर्जना गरेका छन् र यो जानी जानी तपाईँको फोहोर मैलाभित्र रहेका, अब हामीले अपसभ्य भाषाले भन्नुपर्दा फोहोरकै तपाईँको माफियाहरूको कारणले गर्दाखेरि यो देशको सरकार पनि उनीहरूले नै तपाईँको चलाइदिने, नगरपालिका पनि माफियाले चलाइदिने र फोहोर मैलाको तपाईँको आक्रान्त चाहिँ हिजो चाहिँ तपाईँको गोकर्ण होस्, बागमती र विष्णुमतीको किनारा होस् र आज चाहिँ तपाईँको सिसडोल चाहिँ तपाईँको बञ्चै डाँडा होस्। र यो क्षेत्रमा अब विगत त त्यहाँबाट चाहिँ तपाईँको सर्वोच्च अदालतको कारण, धेरै बुद्धिजीवीको कारण, अन्तर्राष्ट्रिय सहरको कारण।
कुनै पनि अब अहिलेसम्म यो बनेको संरचना होइन, पहिला भएको सम्झौता अनुसारले हुने, जस्तै अत्याधुनिक मसिन राख्ने कुराहरू थियो, त्यो सुरु भएको छैन होइन। जस्तै अर्को सेल पनि सुरु भएको छैन। 2021मा पुरा हुनुपर्ने थियो यो होइन, हो, 2021मा पुरा हुनुपर्ने चिज हामीले पनि पहिल्यैदेखि अध्ययन गरिरहेको चिज हो। अनि मेरो आफ्नै विशेषता पनि हो यो सोलिड वेस्ट म्यानेजमेन्ट, फोहोर व्यवस्थापन सम्बन्धी इन्जिनियरिङमा पर्छ, हाम्रो सिभिल इन्जिनियरिङमा पर्छ। त्यही हिसाबले हामीले सिसडोलको पनि हेऱ्यौँ।
हल्लाउनु न पछाडि।
सिसडोलमा त अब त्यहाँनिर पापै भइरहेको छ होइन, त्यो हेरियो, मजाले हेरियो होइन, किन आफैले बुझियो नि त होइन। त्यहाँनिर हामीलाई 1 घन्टा, आधा घन्टा, 2 घन्टा बस्न नै कस्तो गाह्रो छ भनेपछि बसिराख्ने मान्छेलाई कति गाह्रो छ होला होइन। त्यो माटोले मात्रै पुरेर पनि समस्या समाधान हुने खालको देखिनँ मैले चाहिँ होइन। त्यसको ट्रिटमेन्ट नभइकन त्यो पनि छोप्न पनि मिल्दैन, जब कि अहिले त छोपिएको पनि छैन, केही पनि भएको छैन। त्यही हिसाबले यहाँ पनि अब अहिले त्यतिकै राखिएको छ।
माथि धेरै अल्गो भयो क्या हो?
हल्लाउन हल्लाउनु रहेछ।
त्यो एउटा किन व्यवस्थित रूपमा, किन फोहोरको व्यवस्थापन भनेको तपाईँको अर्ग्यानिकलाई मल बनाउने कि होइन, ग्यास निकाल्ने कि विद्युतमा कन्भर्ट गर्ने कि त्यो उहरूलाई फोहोरहरूलाई, अनि प्लास्टिकको लागि अब पाइप
मोबाइलमा पो हेरिरहेको।
मैले नि मोबाइलमा हेरेर यतिको।
कम्पनीहरूलाई रिसाइकल गर्न सघाउने कि असफल्टसँग मिक्स गराउने कि, किनभने फोहोर भनेको त खास र मेटेरियल हो नि त। हामीले यसरी कुहिएर राखेर पो फोहोर भयो, त्यो र मेटेरियललाई अरूलाई किन प्रयोग गर्न सकिन्थ्यो। अब त्यही चिजलाई।